भारतीय सीमा नजिक रहेको इलामको जौबारी बजारमा कुनै बेला खुट्टा राख्ने ठाउँ पाउन मुस्किल हुन्थ्यो। 2024 सालदेखि आलु विकास केन्द्र निर्माण थालिएपछि जौबारी अझ चम्कियो। छिमेकी जिल्लाहरूबाट समेत जडीबुटी सहित कृषि उपज बिक्रीसँगै उपभोग्य सामग्री खरिदका लागि हिँडेरै यो बजारसम्म आउँथे। पूर्वाधार विकाससँगै हरेक गाउँमा यातायात र बजारको व्यवस्था भएपछि सुक्दै गएको जौबारी फेरि गतिलो पर्यटकीय गन्तव्य बन्दै बिउतिने क्रममा छ।
50 सालसम्म सम्पूर्ण पाँचथर जिल्लादेखि लिएर इलाम, नयाँ बजार, स्वाइँ, जमाना, माबु, माई बजार सबै नै आउँथ्यो। यहाँ त सबै जमघट व्यापार केन्द्र हो जौबारी। पाँचथरको सबै यहाँ आउँथ्यो। इलाम जिल्लाको चिरेटो, मुजिटो, अलैँची, घिउहरू सबै यहीँबाट भारत जान्थ्यो।
नेपाल टु नेपाल बाटो सन्दकपुर पुग्यो भनेदेखि चाहिँ यो बाटो पर्यटक चल्ने अवस्था छ। गैरीबासदेखि दोबाटो बाटो चाहिँ छोड्नै पर्छ, अनि मात्रै यो जौबारी अलिक सुध्रिन्छ।
यो बजार जिल्लाकै पुरानो मध्येको हो। सदरमुकाममा भन्दा पहिला नै गाडी पुगेको जौबारी क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न स्थानीयवासी एकजुट भएर लागेका छन्। यहाँबाट सन्दकपुर लगायतका पर्यटकीय क्षेत्र पुग्न पनि सहज हुने भएकाले मेची राजमार्गको फिक्कलबाट नयाँ बजार हुँदै जौबारी पुग्ने पर्यटकलाई सहज हुनेछ।
आलु विकास केन्द्रलाई अझ भोलिको एउटा चाहिँ यसलाई जैविक विविधताको संरक्षण गर्दै यसलाई टुरिज्मको रूपमा विकास गरेर लानको लागि मुख्य यसमा भूमिका र पहल रहनुपर्छ।
जौबारी अहिले पहिला हेरी धेरै चहल पहल राम्रै छ अहिले। अहिले नेपालपट्टिको बाटोहरू पनि तपाईँको राम्रो भएको छ। यता इन्डियन टुरिस्टहरू पनि राम्रै छ।
यो नागीहरू, यो डाँडाकाँडाहरू र यहाँ भएको जति पनि जैविक विविधता र त्यो विविधताले बोकेको विशिष्टता छ, यसलाई उजागर मात्र गर्न सकेको खण्डमा हामी यहाँनिर आर्थिक रूपमा पनि ठुलो प्रगति गर्न सक्छौँ।
रेड पान्डा पाइने यो क्षेत्रमा यसको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिएको छ। समुद्री सतहबाट 2900 मिटर उचाइमा रहेको जौबारीबाट कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमाल र पूर्वी नेपालका थुप्रै स्थानको दृश्यावलोकन गर्न सकिन्छ। आलुको बिउ उत्पादन र अध्ययन अनुसन्धानका लागि सरकारले कार्यक्रम अघि बढाएपछि जौबारी फेरि जुर्मुराउन थालेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।